जहाँ जाँदा पनि जुन दिन म दुःख कष्ट पीडामा थिएँ, त्यो दिन मैले परमेश्वरलाई चिनेँ। र हामीले जुन दिन एउटा बस्ने भनौँ न छहारी थिएन, यो मन बिसाउने चौतारी थिएन, त्यो दिन हामीले परमेश्वरलाई भेट्यौँ। त्यो दिनलाई हामीले कहिले पनि भुल्नु हुँदैन, किनकि त्यो दिनले, अँध्यारो दिनले उज्यालो दिन ल्याएको हो, परमेश्वरले चिन्नु भएको हो। यसकारण हामीले त्यो अँध्यारो दिनले परमेश्वर चिनाएको हो। त्यस कारणले त्यो दिनलाई भुल्नु हुँदैन। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र मलाई भजनले एकदमै छुन्छ। त्यति बेला मैले सुनेको भजन, त्यो भजन जति बेला पनि म काम गर्दा हिँड्दा एक्लै भयो भने एकदमै भजन मेरो मुखमा चाहिँ भइरहन्छ। म एउटा मात्रै लाइन भन्छु, सरहरूसँग अनुमति मागेँ। ईश्वर मेरो को छ र ससनमा बुझ्छ। ईश्वर मेरो को छ र ससनमा बुझ्छ। होइन त, ससनमा आए पछाडि एकदम मन बुझ्छ, पीडा हुन्छ। म ढोकामा आउने बेलासम्म मलाई एकदम गाह्रो भएको थियो। जब भित्र पसेँ अनि मलाई एकदम शीतल भयो, किनकि यो आत्मा हो। हामीले आत्मालाई शान्ति बनाउनुपर्छ। एकदमै उथल पुथल भएको मनलाई चाहिँ शान्ति बनाउनुपर्छ। परमेश्वरलाई जब एक पाइला हामीले टेक्छौँ, त्योभन्दा पहिला परमेश्वरको पाइला हामीले अगाडि राख्नुपर्छ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद। म अघिल्लो हप्ता चाहिँ म यहाँ जुटेर गएँ। त्यस पछाडि चाहिँ मेरो नोकरीमा चाहिँ शैतानको आँखा पऱ्यो है। एकदमै ताजा गवाई, तपाईँहरूलाई पनि यो गवाईले चाहिँ दबाई भइसकेको हुन्छ है। एकदम ध्यान दिएर सुन्नु। र म जब महिमामा एकदमै रमाएँ, म झुमेँ गएँ र एकदमै त्यो जागिर चाहिँ गयो है। र म एकदमै त्यति बेलै परमेश्वरलाई मैले एकदमै मागेँ, पिता आज त मेरो आत्मामा, मेरो हृदयमा, मेरो आडपाडमा तपाईँ हुनुहुन्छ नि पिता, आज म आँसुले होइन हाँसोले तपाईँलाई पुकार गर्नुपर्छ पिता भनेको। 30मा चाहिँ मेरो जागिर गयो, 1 तारिक चाहिँ फेरि मैले जागिर पाएँ। हेर्नुहोस् त परमेश्वरको कस्तो आशिष है, परमेश्वरलाई धन्यवाद। कि त्यति बेला कम्तीको थियो भने त्योभन्दा डबल फेरि परमेश्वरले मलाई चाहिँ आशिष दिनुभयो है, परमेश्वरलाई धन्यवाद। र म एकदमै शोकमा चाहिँ म परमेश्वरलाई चिनेको थिएँ, रोगले भन्दा पनि। रोग त थियो तर पनि म शोकले चाहिँ परमेश्वरलाई चिनेको थिएँ है। त्यो शोक मैले शोकले परमेश्वरलाई चिन्दाखेरि मेरो हरेक रोगहरू परमेश्वरले चाहिँ निको बनाउनु भयो। मलाई हेर्नुहोस् है, म अहिले तपाईँहरूको अगाडि छु नि, जति पनि तपाईँहरूको अगाडि म भजन गाउँछु, वचन भन्छु, परमेश्वरको मा भजनमा नाच्छु, जति पनि म गर्छु तपाईँहरूको अगाडि हाँस्छु बोल्छु नि, परमेश्वरले मलाई यो चाहिँ आशिष दिनुभएको है। र मलाई कोलेस्ट्रोल थियो, किडनीमा पत्थरी थियो, पाइल्स थियो, मलाई थोरै टाउको दुख्यो भने 2 सेकेन्ड मलाई टेन्सन भयो भने म ढल्थेँ। त्यस पछाडि म हस्पिटलको बेडमा हुन्थेँ। खुद म मेरो आफ्नो गवाई तपाईँहरूलाई सुनाउँदैछु, 10 वर्ष अगाडिको गवाई है। र जुन दिन मैले परमेश्वरलाई चिनेँ त्यो दिनदेखि मेरो सबै कुराहरू थोरै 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 घट्दै गयो है। परमेश्वरलाई पाए पछाडि सबै कुरा एकै बेलै हुन्छ रे भन्छ नि, हामीले माग्यौँ भने हुन्छ, यो मनले माग्यो भने हुन्छ, मुखले मागेर हुँदैन। हृदयदेखि माग्नुहोस्, परमेश्वरले अवश्य दिनुहुन्छ होइन। र मलाई धेरै रोग थियो, यो मुटु यति धेरै धड्किन्थ्यो, मलाई डर लाग्यो भने एकदम भड्किन्थ्यो कि है। जब मलाई कुनै कुरा सुन्यो भने एकदम तेजले हान्थ्यो है। र मैले उपचार गरेँ मैले पाइल्सको, मेरो सबै रोगहरू चाहिँ त्यहीमा फ्याँकिदिनु भयो परमेश्वरले है। परमेश्वरलाई धन्यवाद। मैले पाइल्सको अपरेसन गरेँ, 5वटा चाहिँ मासु थियो। अनि मलाई भरतपुर जा भनेको थियो। अनि मैले भने परमेश्वर हुनुहुन्छ मेरो साथमा, म कहीँ जाँदिनँ, परमेश्वरलाई अघि लाएर जान्छु, त्यो डक्टर पनि परमेश्वर हुनुहुन्छ होइन। र मलाई औषधि पनि परमेश्वरले दिनुहुन्छ, त्यो औषधि परमेश्वरले शुद्ध पारेर दिइसक्नुभयो भनेर मैले एकदम परमेश्वरलाई मागेँ। त्यस पछाडि मैले पाइल्सको अपरेसन गरिसके पछाडि भित्रको मासु कुहिएको रहेछ है। अनि त्यो डक्टरले मलाई भन्नुभयो, तपाईँ त भरतपुर जानुपर्ने है, तपाईँ धेरै लक्की मान्छे, तर यो मासु यसरी गलेर पनि तपाईँलाई केही भएको रहेन रहेछ। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस् त, आज परमेश्वरले मलाई त्यो दिनबाट अहिलेसम्म मैले केही खाँदैन थिएँ, अदुवा लसुन भट्ट यता भटमासहरू केही खाँदैन थिएँ।
सिर्फ खाएँ भने मैले सिर्फ कुखुराको मासु खान्थेँ, नभए के को मासु पनि खान्थिनँ, केही पनि खान्थिनँ, पिरो त छोडिदिनुहोस्, त्यस्तो गर्थेँ कि है। तर अहिले मैले जे खाए पनि, जति पिरो खाए पनि, जस्तो सुकै कडा चिज खाए पनि मलाई केही पनि हुँदैन है। परमेश्वरलाई धन्यवाद। र आज अहिलेसम्म म सायद सांसारिकमा हुन्थेँ भने सायद किडनीमा पत्थर है, मलाई के के भइसक्थ्यो होला। तर म चाहिँ जब परमेश्वरमा जुटेँ त्यसको 3-4 वर्ष पछाडि चाहिँ खुद मेरै पिसाबबाट चाहिँ पत्थरी गयो है। परमेश्वरलाई धेरै धेरै धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यस पछाडि मैले 3-4वटा मेडिकल गरेँ र अहिले मलाई केही पनि छैन, परमेश्वरले सब हट गरिसक्नुभयो है। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले जब म कतार छिरिसके पछाडि मेरो यो दुइटै घुँडाले काम गर्न छोड्यो है, बस्न पनि नहुने, उठ्न पनि नहुने, अनि यो हात दुखिरहने है। अब एउटा सपना बोकेर आएको छ है, धेरै टेन्सनले आएको छ। जब कतार छिरिसके पछाडि सुत्यो अनि उठ्न सकिँदैन, बस्यो उठ्न सकिँदैन, उठ्यो सुत्न सकिँदैन, एकदम गाह्रो कि दुइटै घुँडा यो हरै नचल्ला जस्तो भयो कि है। अनि मैले फेरि परमेश्वरको चाहिँ एकदम गवाईहरू सुन्दै गएँ, वचनहरू सुन्दै गएँ। सुन्दै जाँदा मैले कुमार सरको टिकटक देखेँ है, त्यो मैले डेली हेर्थेँ कि है, यो कहाँ होला। मैले धेरैलाई पनि सोधेँ, सांसारिकको मान्छे न हो होइन, र कसले बताउँथ्यो र। त्यस पछाडि मैले सोध्ने क्रममा चाहिँ मैले कृष्ण भाइलाई भेटाएँ र मलाई त्यो ठाउँमा तपाईँले पुगाइदिनुहोस्। उहाँ चाहिँ परमेश्वरले स्वर्गदूत खडा गर्नुभयो है, जसले हामीलाई सुसमाचार सुनाउँछ, जसले हामीलाई त्यो ठाउँ देखाउँछ, त्यो मान्छेलाई परमेश्वरले स्वर्गदूत खडा गरेर हाम्रो उद्धारको लागि परमेश्वरले पठाउनु भयो है। परमेश्वरलाई धन्यवाद। उहाँको जति पनि घटी कमी छ परमेश्वरले एकदमै पुरा गरिसक्नुभयो, गल्तीलाई क्षमा गरिसक्नुभयो र नबनेका कामहरूलाई पुरा गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो यो हृदय आत्मालाई जब हामी परमेश्वरमा आउँछौँ, जति पनि नराम्रो आत्मा छ मसीहमा फ्याँकेर आउनुपर्छ है। प्रार्थना गरौँ, अर्काको निम्ति गरौँ, आफ्नो लागि गरौँ, पहिला अरूको लागि माग भन्नुभएको छ परमेश्वरले। हामीले अरूको लागि पनि माग्नुपर्छ र शत्रुका लागि गालीले होइन, मायाले माग्नुहोस्, प्रेमले माग्नुहोस्। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मैले अनि यहाँको महिमा मैले हेर्दै गएँ, हेर्दै गएँ, पिता यो महिमाद्वारा नै मेरो यो घुँडा ठिक भइसक्यो भनेर मैले मागेको थिएँ। अहिले चाहिँ मलाई निको भइसक्यो, सबै ठिक भइसक्यो है। प्रभुलाई धन्यवाद मसीह येशूको नाउँमा। र मैले एकदमै कि आज हिजोको दिनमा एक्लै थिएँ है, एक्लै जब पिर पर्छ सांसारिकमा, जब पीडा हुन्छ, जब घरविहीन भइन्छ, कोही पनि हुँदैन। जुन दिन परमेश्वर पाइन्छ नि, त्यो दिन यति धेरै दाजुभाइ दिदीबहिनी परमेश्वरले दिनुभएको आशिष है। प्रभुलाई धन्यवाद मसीह येशूको नाउँमा। आज जति पनि हुन त अब म म्याग्दीमा थिएँ, म्याग्दीमा पनि मैले 5-7 वर्ष परमेश्वरको काम गरेँ है, एउटा खेत चलाएँ। तर मेरो आफ्नो पर्सनल कारणले गर्दा मैले आज त्यो खेत अरूलाई सुम्पेर म्यामद्वारा म बिदाई मागेर म चाहिँ यो ठाउँमा आएँ। तर यो ठाउँमा नि मलाई परमेश्वरले चुन्नु भएकै रहेछ है, मलाई परमेश्वरले चाहिँ चुनेकै ल्याउनु भएको रहेछ। परमेश्वरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र थोरै काम व्यस्तताले मैले गवाई बनेर र दान दिएर चाहिँ म जान चाहन्छु। र फेरि पनि आउँदा दिनहरूमा र परमेश्वरद्वारा नै म जुट्नेछु र परमेश्वरले मलाई जुटाइरहनुहुनेछ। र मैले कुनै गल्ती घटी कमी भने परमेश्वरले क्षमा गरिसक्नुभयो। र सम्पूर्णलाई परमेश्वरको आशिष भन्दै मेरो गवाईले तपाईँहरूलाई गवाई होस्, भरिपूर्ण आशिष होस्, अनुग्रहको आशिष मिलोस् भन्दै मेरो चाहत परमेश्वरको काम गर्ने एकदमै चाहत छ, एकदमै दुःख कष्टमा परेकालाई उद्धार गर्ने, सुसमाचार सुनाउने, परमेश्वरको काममा अघि बढ्ने एकदम चाहत छ। त्यो चाहत पनि परमेश्वरले पुरा गरिसक्नुभयो। र परमेश्वरलाई धन्यवाद दिन्छु मसीह येशूको नाउँमा।